लामो समयदेखि लथालिङ्ग अवस्थामा रहेका नेपाली कंग्रेसका विभिन्न 5 भातृ संगठनका केन्द्रीय कार्य समितिहरू स्वत विघटन भएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको सोमबार बसेको बैठकले म्याद थप्ने निर्णय नगरेपछि 13 मध्ये 5वटा भातृ संगठनका केन्द्रीय कार्य समितिहरू स्वत विघटन भएका हुन्। केन्द्रीय कार्य समितिहरू स्वत विघटन हुने भातृ संगठनहरूमा नेपाल विद्यार्थी संघ, नेवी संघ, नेपाल तरुण दल, महिला संघ, नेपाल दलित संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघ रहेका छन्। तरुण दलका अध्यक्ष विद्वान गुरुङ र दलित संघका अध्यक्ष लोकबहादुर विश्वकर्माले राजीनामा दिइसकेका छन्। उनीहरू तत्कालीन सभापति शेरबहादुर देउबा निकटका हुन्। विशेष महाधिवेशनबाट पार्टी नेतृत्वमा गगन थापा आइसकेपछि महाधिवेशन गर्न नसकेका अध्यक्षहरूले जिम्मेवारीबाट अलग भएका हुन्। यसअघि पार्टीले महाधिवेशन सम्पन्न गर्न तदर्थ समिति गठन गरिएका भातृ संघहरूलाई 2081 चैत मसान्तभित्र महाधिवेशन गर्न निर्देशन दिएको थियो। उक्त समयभित्र महाधिवेशन गर्न नसकेमा स्वत पदावधि समाप्त हुने व्यवस्था गरिएको थियो। पछि केन्द्रीय कार्य समितिको बैठकले 2082 असार 16 देखि 23 गतेसम्म बसेर कार्यतालिका पेश गरेका संघहरूलाई थप समय दिने निर्णय गरेको थियो। यद्यपि अधिकांश भातृ संगठनहरूले तोकिएको समयभित्र महाधिवेशन सम्पन्न गर्न नसकेको र आवश्यक तयारी समेत नदेखिएकोले म्याद थप गर्नु आवश्यक नरहेको निष्कर्षमा कंग्रेस पुगेको हो। नेपाल थारू संघको हकमा जेठ 16 र 17 गते महाधिवेशन मिति तय भएकोले सो अवधिसम्म समयावधि थप गर्ने निर्णय कंग्रेसले गरेको छ। कंग्रेसको नर्सरी भनेर चिनिने नेवी संघको 2073 पछि महाधिवेशन हुन सकेको छैन। महाधिवेशनबाट निर्वाचित अध्यक्ष नयन सिंह महरको राजीनामापछि 16 माघ 2076मा कंग्रेसले राजीव ढुङ्गानाको संयोजकत्वमा तदर्थ समिति बनाएको थियो। तरुण दलको पनि 2073 पछि नियमित अधिवेशन हुन सकेको छैन। नेपाल महिला संघको पनि 2073 पछि महाधिवेशन हुन सकेको छैन। 2069 पछि नेपाल दलित संघको महाधिवेशन पनि हुन सकेको छैन।
Extreme Energy Drink.